Hello and welcome to Sky Educos. You are again warmly welcome. अब आजको भिडियोमा हामी डिल गरेर गएको छौँ हाम्रो रियाक्सन अफ अल्किन र एउटा प्रिपरेसन हाम्रो बाँकी थियो लास्ट क्लासमा, जुन चाहिँ के थियो भने डिहाइड्रेसन अफ अल्कोहल थियो। यदि तपाईँले पार्ट 1 हेर्नुभएको छैन भने प्लिज पार्ट 1 हेर्नु होला। एन्ड अल्किन, अल्केन र स्टेरियोकेमिस्ट्रीको बारेमा भिडियो पहिले नै आइसकेको छ, so please check that out also. अनि यदि तपाईँ फिजिक्सको स्टुडेन्ट हुनुहुन्छ भने हाम्रो हायर प्लेलिस्ट, हायर फिजिक्सको प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ, हाम्रो च्यानलमा त्यो अभाइलेबल छ। And if everything goes well अरू सब्जेक्टहरूको पनि हामी छुट्टै लिएर आउनेछौँ। ओके, ठिक छ। अब अहिलेको लागि हामी के छ त, हाम्रो अल्किनमा हामी डिल गर्दैछौँ। अल्किनमा होइन, अल्किनमा हामीले यसभन्दा अगाडिको भिडियोमा हाम्रो प्रिपरेसनमा के डिहाइड्रोहेलोजिनेसन, जसमा चाहिँ E1 mechanism र E2 मेकानिजमको बारेमा हामीले डिल गरिसकेका थियौँ। आजको भिडियोमा चाहिँ हामी डिहाइड्रेसन अफ अल्कोहलबाट सुरु गर्छौँ। कतिसम्म भ्याइन्छ हेरौँ त। So dehydration of alcohol, dehydration भनेको के त? डिहाइड्रेसन भनेको पानी निकाल्नु क्या, सिम्पली म चाहिँ भन्छु पानी निकाल्दैन क्या हुन्छ नि, डिहाइड्रेट गर्नु पऱ्यो क्या त्यो अल्कोहललाई। डिहाइड्रेट गरिसकेपछि पनि हाम्रो के को फर्मेसन हुन्छ त? अल्किनको फर्मेसन हुन्छ। सो let's see कसरी गरिन्छ त। मैले यहाँ सिम्पल एउटा अल्कोहल लिएको छु जुन चाहिँ मेरो इथानल छ। ओके, सो इथानललाई मैले के लिएको छु त, यसलाई मैले H2SO4 को प्रेजेन्समा 170 डिग्री सेल्सियससम्म हिट गरिदिएको छु। सो एउटा कुरा ध्यान दिने कि डिहाइड्रेसन अफ अल्कोहलमा हामी के युज गरिरहेको हुन्छौँ, एउटा डिहाइड्रेटिङ एजेन्ट युज गर्छौँ। त्यो डिहाइड्रेटिङ एजेन्ट चाहिँ हाम्रो मोस्टली केसमा के हुन्छ त, H2SO4 नै हुन्छ। ठिक छ, H2SO4 एकदम दामी हाम्रो डिहाइड्रेटिङ एजेन्ट हो। त्यो चाहिँ हामीले कन्ट्याक्ट प्रोसेसहरूमा पनि H2SO4 को युज गरिरहेको हुन्छौँ, प्रोसेस के भन्छ हाम्रो मोइस्चर हटाउनको लागि। सो डिहाइड्रेसन अफ अल्कोहलमा पनि चाहिँ हामी के नै युज गर्छौँ, एज अ डिहाइड्रेटिङ एजेन्ट हामी H2SO4लाई नै युज गरेर हुन्छौँ। सो त्यो युज गऱ्यौँ भने यहाँ हेर, त्यो युज गऱ्यौँ भने के हुन्छ त, हाम्रो यहाँबाट पानी निस्किन्छ क्या, यानि कि H2O यहाँदेखि निस्क्यो, एउटा H निकाल, H दुईवटा H र O निकालेर H2O निस्क्यो, यहाँ एउटा H बच्यो, यहाँ CH3, it means अल्किनको formation simply भइहाल्यो। यो जुन अल्किनको फर्मेसन भयो त्यसमा चाहिँ मेकानिजम हेर्दाखेरि चाहिँ के हुँदो रहेछ भने नि, यो जुन मेरो H2SO4 छ त्यसबाट चाहिँ H plus ion निस्किँदो रहेछ। त्यो H plus ion चाहिँ कहाँ जाँदो रहेछ त, यो OH नेर जाँदो रहेछ क्या। मिन्स यो H plus ion चाहिँ कहाँ जाँदो रहेछ, यसरी OH नेर जाँदो रहेछ र के को फर्मेसन गर्छ त, हाम्रो प्रोटोनेटेड अल्कोहलको फर्मेसन गर्दो रहेछ। अब what is basically protonated alcohol? So protonated alcohol is nothing but हाम्रो सिम्पली त्यो OH मा जुन छ नि, OH मा एउटा प्रोटोन यानि कि हाइड्रोजन आएर यसरी जोडियो भने यहाँ OH थियो, यहाँ OH2 छ अहिले होइन, त्यो OH मा एउटा हाइड्रोजन जोडियो भने त्यसलाई चाहिँ हामी के भन्छ त, प्रोटोनेटेड अल्कोहल भन्छौँ। अब प्रोटोनेटेड अल्कोहल यानि कि हाइड्रोलाइसिस भयो, यानि कि यहाँबाट पानी निस्क्यो भने अब यो पानी निस्किसकेपछि के हुन्छ त, यहाँ मेरो एउटा प्लस चार्ज आएर यहाँ के भइहाल्छ त, मेरो कार्बोकेटायनको फर्मेसन भइहाल्छ। अब कार्बोकेटायन आइसकेपछि फेरि यो ध्यान दिने कि यदि स्ट्रक्चरले पर्मिट गर्छ द्याट यदि फर्स्ट डिग्री कार्बोकेटायनबाट यो सेकेन्ड डिग्री, सेकेन्ड डिग्रीबाट थर्ड डिग्री यदि बन्न सक्छ भने यो बन्छ। किन? किनभने third degree carbocation is more stable than second degree and first degree. So basically यसले के खोज्छ त, बढी स्टेबिलिटी पाउन खोज्छ। सो कार्बोकेटायनको फर्मेसन भयो। अब कार्बोकेटायनले के गर्छ त, आफूलाई स्टेबिलाइज गर्छ। कसरी स्टेबिलाइज गर्छ भने यहाँबाट एउटा हाइड्रोजन अझै निकालिदिन्छ क्या, यसले के गरिदिन्छ, निस्किहाल्छ। अनि जसले गर्दाखेरि यो बोन्डको सिफ्टिङ यहाँ भइहाल्छ र हाम्रो के भइहाल्छ त, अल्किनको फर्मेसन हुन्छ। के भइहाल्छ, अल्किनको फर्मेसन हुन्छ। र यहाँ जुन H plus निस्क्यो नि, त्यो H प्लसले फेरि यहाँ त H2SO4 छ नि त होइन, यहाँबाट त H plus निस्किरहेको छ यसरी होइन, अनि यहाँबाट त HSO4 त यो त्यो H plus SO4सँग बनाएर फेरि H2SO4 यसरी बाहिर निस्किन्छ। मिन्स हामीले जुन यहाँ एज अ हामीले केमिकल रिएजेन्ट युज गरेको थियौँ त्यो चाहिँ जस्ताको त्यसै फेरि बाहिर निस्क्यो। सो अल्किनको फर्मेसन यसरी हाम्रो भयो। It was the mechanism of dehydration of alcohol and the preparation of alkene. Simple छ। प्रोटोनेटेड अल्कोहल हेटरोलाइसिस, यो OH2 बाहिर निस्किन्छ, निस्किने बित्तिकै कार्बोकेटायन, कार्बोकेटायनको सिम्पली स्टेबिलाइजेसनबाट हामी के भइहाल्छ त, अल्किनको फर्मेसन भइहाल्छ। सिम्पली अब orientation according to Saytzeff rule, obviously यहाँ जहाँ डबल बोन्ड त्यहाँ सेजेफ रुल, जुन बढी सब्सटिट्युटेड त्यो के भइहाल्यो त मेरो, त्यो बढी प्रिफर्ड अथवा त्यो मेरो के भइहाल्छ, मेजर प्रडक्ट भइहाल्छ। अब सिम्पली यसको स्टेरियोकेमिस्ट्री सोद्धा पनि अघि नै भनिहालेँ कि यदि स्ट्रक्चरले पर्मिट गर्छ भने यसले सेकेन्ड डिग्री र थर्ड डिग्री कार्बोकेटायनमा चेन्ज हुन खोज्छ हाम्रो फर्स्ट डिग्री कार्बोकेटायन। ओके, ल अब हेरौँ हामी रियाक्सन अफ अल्किन। अब यसमा चाहिँ रियाक्सन चाहिँ हाम्रो बेसिकली हाम्रो जुन त्यहाँ पाई इलेक्ट्रोन्सहरू छ त्यसको कारणले हुन्छ। अब रियाक्सनमा पनि सबभन्दा पहिलो रियाक्सन चाहिँ हाम्रो के छ त, एडिसन अफ एसिड छ। सो एडिसन अफ एसिड हामीले पढ्नुपर्ने भनेको एउटा HCl सँग र एउटा HBr सँग। HBr सँग चाहिँ हामी ख्यारास इफेक्ट अथवा पेरोक्साइड इफेक्ट देखिरहेको हुन्छौँ, त्यसको बारेमा पनि हामी डिल गर्छौँ। र यसमा चाहिँ हाम्रो HCl छ। HCl को एडिसन चाहिँ कसरी हुन्छ, सबैभन्दा पहिला जुन यो HCl छ त्यो ब्रेकडाउन गर्छ आफूलाई केमा त, आयनहरूमा, H plus ion र Cl minus ion, ठिक छ। अनि अब यो H plus आयनले चाहिँ हाम्रो यो अल्किनमा गएर एट्याक गर्छ, जसले गर्दाखेरि चाहिँ के को फर्मेसन हुन्छ, हाम्रो कार्बोकेटायनको फर्मेसन हुन्छ।
ठिक छ। पहिला हाम्रो यहाँ बन्ड डिसोसिएसन भयो, त्यसपछि हाम्रो यहाँ जुन छ यहाँ सरी होमोलाइटिक फिजन अथवा डिसोसिएसन भयो, अनि त्यसपछि एच प्लसले आएर यहाँ एट्याक गरिसकेपछि यो मेरो के भयो त? कार्बोकेटायनको फर्मेसन भयो। ओके, यो जुन मेरो कार्बोकेटायनको फर्मेसन भयो, यो कार्बोकेटायनको फर्मेसन भइसकेपछि अब यहाँ चाहिँ मेरो यो जुन Cl minus छ त्यसले आएर एट्याक गर्छ क्या। पहिला कार्बोकेटायनको फर्मेसन भयो, त्यसपछि के भयो त? Cl ले आएर न्युक्लियोफिलिक एडिसन गर्यो आफ्नो, अनि Cl मेरो यो प्लसको ठाउँमा गएर यसरी Cl भयो, अनि मेरो के भइहाल्छ त? मेरो हेलोएल्केन भइहाल्छ। So it was the reaction of alkene. ठिक छ, सिम्पल छ, के छ र यसमा? कार्बोकेटायनको सिम्पल, हरेकमा कार्बोकेटायनको फर्मेसन भइरहेछ क्या। सो अलिकति बुझ्न खोज्छौ भने बुझ्न सजिलो छ है। ठिक छ, अब ओरिएन्टेसन कसरी त? ओरिएन्टेसन त्यसरी हुन्छ, ओरिएन्टेसन हेर ल। अब यो जुन मेरो यहाँ त मेरो के भन्छ सिमेट्रिकल कार्बन छ, जस्तै मैले के लिएँ भने एकछिनको लागि इक्जाम्पल लिएँ मैले, CH3 CH double bond CH2। अब यो हेर्छु भने यो मेरो के छ त? अनसिमेट्रिकल अल्किन छ। अनसिमेट्रिकल भनेको यतातिरको हाम्रो सरी वेट ल, okay I fix my mic. ल, यतातिरको जुन यो मेरो यहाँको अल्केन र यहाँको हाम्रो अल्काइल छ, त्यो अल्काइल सेम छैन, त्यसैले यो के भइहाल्यो त हाम्रो सिमेट्रिकल भएन। सो अब यसमा चाहिँ एडिसन कस्तो हुन्छ, यो दुई हामीले हाम्रो मेन चाहिँ काम के हो, यो बन्डको साइड साइडको दुईवटा इलेक्ट्रोन हेर्ने क्या, के हेर्ने, यो मेटाइदिन्छु वेट ल। ओके, म के हेर्छु त, यो बन्डको जुन साइड साइडमा मेरो दुईवटा कार्बन छ त्यसमा हेर्नु। अब मेरो जहाँ मेरो एच कम्ती छ, जहाँ मेरो एच कम्ती छ त्यहाँ Cl जान्छ, ठिक छ। जहाँ मेरो एच कम्ती छ त्यहाँ Cl जान्छ, जहाँ मेरो एच बढी छ त्यहाँ के जान्छ, एच जान्छ। ओके, जहाँ एच बढी छ त्यहाँ एच जान्छ, जहाँ एच कम्ती छ त्यहाँ Cl जान्छ। यहाँ हेर त, अब त्यसो भए मैले यदि यसमा HCl जोडेँ भने मेरो Cl कहाँ जाने भयो, जहाँ एच कम्ती छ त्यहाँ जाने भयो। एच कहाँ जाने भयो, जहाँ एच बढी छ त्यहाँ जाने भयो। सिम्पली यसको मेरो के कम्पाउन्ड फर्म हुन्छ त, CH CH2 CH, यहाँ चाहिँ Cl जाने भयो अनि यहाँ चाहिँ मेरो एच जाने भयो, मेरो यो कम्पाउन्डको फर्मेसन हुन्छ। So this is our orientation. र यही मैले जुन अहिले भर्खर भने नि तपाईँहरूलाई द्याट मेरो जहाँ हाइड्रोजनको नम्बर कम्ती त्यहाँ Cl जान्छ र जहाँ हाइड्रोजनको नम्बर बढी त्यहाँ मेरो हाइड्रोजन जान्छ, हो यही चाहिँ के हो त मेरो यो मार्कोनिकोभ रुल हो। के भन्छ यसलाई, मार्कोनिकोभ रुल भन्छ। यहाँ चाहिँ के भन्छ, when the reagent is added to an unsymmetrical alkene, the positive part goes to the carbon where it bear more hydrogen. Positive part चाहिँ कहाँ जान्छ त, जहाँ बढी हाइड्रोजन छ त्यहाँ जान्छ। सो मैले एच हाइड्रोजन भनेको पोजिटिभ पार्ट हो नि त HCl को। सो त्यो कहाँ गयो, जहाँ हाइड्रोजनको नम्बर बढी थियो त्यहाँ गयो। सो ठिक छ। So that was my orientation according to orientation of addition of halogen acid, HCl। तर अब पेरोक्साइड इफेक्ट, अब यसमा चाहिँ पेरोक्साइड इफेक्ट अथवा यसलाई हामी खारास इफेक्ट पनि भन्छौँ। यो चाहिँ के हुन्छ, in the presence of peroxide हुन्छ, that is HCOOH in my opinion. Okay, RCOR, sorry ROR or HCOOH, त्यसलाई हामी पेरोक्साइड भन्छौँ, H2O2, त्यसलाई पनि मिल्न मिल्छ। अब तर यहाँ चाहिँ के हुन्छ भने नि, यहाँ चाहिँ हाम्रो प्रोडक्ट मार्कोनिकोभ रुल अनुसार एउटा बन्नुपर्ने, तर त्यसको ठ्याक्कै अपोजिटमा फर्म भइदिन्छ क्या। जस्तै यहाँ आएर के हुनुपर्ने भने नि, मार्कोनिकोभ रुल अनुसार हाम्रो जुन HBr छ त्यसमा positive metal, sorry positive H plus हो र Br त मेरो नेगेटिभ हो। अब मार्कोनिकोभ रुल अनुसार मेरो H यहाँ जानुपर्ने जहाँ हाइड्रोजनको नम्बर बढी छ र Br त्यहाँ जानुपर्ने जहाँ हाइड्रोजनको नम्बर के छ, कम्ती छ। It means यो प्रोडक्ट मेरो अकर्डिङ टु मार्कोनिकोभ एडिसन मेरो बन्नुपर्ने, तर त्यो प्रोडक्ट बन्दिँदैन। कुन प्रोडक्ट बन्छ, ठ्याक्कै त्यसको अपोजिट क्या। जब Br चाहिँ मेरो नेगेटिभ चाहिँ कहाँ जान्छ, जहाँ हाइड्रोजनको नम्बर बढी छ त्यहाँ जान्छ, र हाइड्रोजन चाहिँ मेरो कहाँ जान्छ, जहाँ हाइड्रोजनको नम्बर कम्ती छ त्यहाँ जान्छ। So this was basically my anti Markovnikov addition. Peroxide इफेक्टलाई हामी के पनि भन्न सक्छौँ त, anti Markovnikov addition. Okay, so यसको मेकानिजम हेरौँ। यसको मेकानिजम अलिकति सिम्पल छ, अलिकति सिम्पल, अलिकति कम्प्लिकेटेड, त्यो सबैलाई तपाईँलाई थाहा नै छ। So let's see its mechanism. यसमा चाहिँ के हुन्छ भने जुन हामी पेरोक्साइड लिइरहेको हुन्छौँ, जुन जसको प्रेजेन्समा हाम्रो पेरोक्साइड इफेक्ट हुन्छ, हामी पेरोक्साइड इफेक्ट हाल्दा नै हाम्रो एन्टी मार्कोनिकोभ एडिसन भयो। सो पेरोक्साइड इफेक्टलाई मैले यहाँ चाहिँ पेरोक्साइडलाई जेनरल फर्मुला दिएको छु, ROOR भनेर भन्छ, RCOR भन अथवा ROOR भन, हाम्रो त्यो एउटै कुरो हो। सो ROOR को के हुन्छ भने होमोलाइटिक फिजन हुन्छ क्या। अब होमोलाइटिक फिजन यसरी होमोलाइटिक फिजन भन्यो भने यहाँको बन्ड यसरी टुक्रियो भने यो दुईवटा मोलिक्युलमा यसरी यसको पेरोक्साइड मोलिक्युलको दुईवटा मोलिक्युल बन्यो, ठिक छ। आयन दुईवटा आयनमा भइसकेपछि यसले चाहिँ के गर्छ त, हाम्रो HBr सँग आएर रियाक्ट गर्छ क्या।
अब यसले HBr सँग आएर रियाक्ट गर्छ, यसले HBr सँग यो H चाहिँ यो गर्छ, अनि यसले चाहिँ अल्कोहल बनाइदियो, अनि एउटा मेरो के रेडिकल यसले निकालिदिन्छ त? Br को रेडिकल निकालिदिन्छ। के निकालिदिन्छ? Br को रेडिकल निकालिदिन्छ। अब यो Br जुन रेडिकल छ यसले चाहिँ मेरो केसँग गएर रियाक्ट गर्छ? यसले मेरो रियाक्ट गर्छ अल्किनसँग। अब यसले चाहिँ कसरी रियाक्ट गर्छ हेर, यो जुन Br negative छ त्यो चाहिँ मेरो कहाँ जान्छ त? यहाँ बिचमा यतातिर गयो, ठिक छ। अनि यहाँको बन्ड सिफ्टिङ मेरो के भयो? यतातिर भयो। अब यहाँको बन्ड मेरो यतातिर सिफ्टिङ भयो भने यहाँ मेरो कार्बोकेटायनको फर्मेसन भयो। अनि यहाँ जहाँ कार्बोकेटायनको फर्मेसन भयो त्यो कार्बोकेटायनलाई स्टेबिलाइज गर्नका लागि मेरो के भइहाल्यो त? यो स्टेबिलाइज गर्नको लागि मेरो के भयो? Second degree formation, second degree जान सक्यो भने सेकेन्ड डिग्री जान खोज्छ नि त, होइन त? यहाँ हेर, फेरि हेर, एकचोटि फेरि हेर, यहाँ जुन मेरो अल्किन छ त्यो अल्किन यो Br मेरो यहाँ गएर एट्याक गरौँ, ठिक छ। यो बन्डमा यहाँ गएर एट्याक गरिसकेपछि यहाँको जुन डबल बन्डेड स्ट्रक्चर छ त्यो हाम्रो एकदम खतरामा पऱ्यो। अनि त्यसपछि यहाँको चाहिँ मेरो सिफ्टिङ भएर यहाँ आयो, it means मेरो पोजिटिभ क्यारेक्टर यहाँ आयो, ठिक छ, कार्बोकेटायन। अनि यहाँ मेरो के आयो? Br आयो। अब हेर त, यो त मेरो फर्स्ट डिग्री कार्बोकेटायन हो, तर मेरो यहाँ सेकेन्ड डिग्री बन्ने पोसिबल छ। यो मेरो यतातिर आइहाल्यो भने यो सेकेन्ड डिग्री बन्ने पोसिबल छ र यो मेरो ब्रोमिन सिफ्ट भइहाल्छ यहाँ अघिको मिथाइल सिफ्ट जस्तै। यो मेरो पोजिटिभ क्यारेक्टर पोजिटिभवाला यहाँ आइहाल्छ र यो के भइहाल्छ? मेरो यतातिर भइहाल्छ। It means मेरो यसरी सेकेन्ड डिग्री कार्बोकेटायन बन्ने भयो। मैले अघि भनेको थिएँ that if the structure permit, त्यहाँ के यदि पर्मिट्स गर्छ भने हाम्रो के भइहाल्छ त? स्टेबिलाइजेसन भएर त्यो सेकेन्ड डिग्री बन्न खोज्छ। किन? किनभने त्यसको हाम्रो स्टेबिलिटी के हुन्छ त? सेकेन्ड डिग्रीको फर्स्ट डिग्रीभन्दा बढी हुन्छ। सो यहाँ भइहाल्यो मेरो सेकेन्ड डिग्री कार्बोकेटायन। अब सेकेन्ड डिग्री कार्बोकेटायनमा चाहिँ यो जुन HBr आएर फेरि एट्याक गर्छ र यो Br चाहिँ मेरो, सरी, यहाँको हाइड्रोजन चाहिँ मेरो फेरि यहाँ जान्छ। It means मेरो के को फर्मेसन भन्नुभयो त? CH3, यहाँ CH थियो अनि H मेरो अझै एउटा आयो, CH3 CH2 CH2 Br। So it यसरी मेरो बन्ने भयो। सो it was मेरो एन्टी मार्कोनिकोभ एडिसन, जसलाई चाहिँ हामी के पनि भन्छौँ त? खारास इफेक्ट पनि भन्छौँ अथवा पेरोक्साइड इफेक्ट पनि भन्छौँ। यसमा फर्म हुने प्रडक्ट ठ्याक्कै मार्कोनिकोभ एडिसनको अपोजिट फर्म भएर हुन्छ। र यसमा अझै एउटा कुरा हामीलाई क्वेसन के सोध्छ भने यो जुन हामीले त HCl चाहिँ HCl हालिरहेको बेला पेरोक्साइड इफेक्ट काम गर्दैन। अब किन काम गर्दैन भने किनभने H र Cl को बन्ड डिसोसिएसन एनर्जी चाहिँ एकदम बढी हुन्छ क्या। मिन्स H र Cl को जुन बन्ड डिसोसिएसन एनर्जी छ, यहाँ हेर न, यहाँ हेर त, यो जुन मेरो पेरोक्साइडको मोलिक्युल छ होइन, आयन छ, त्यसले चाहिँ यो हाम्रो HCl जुन अथवा यहाँ HBr छ अहिले, यदि मैले HCl लिएँ भने यसलाई यसको बन्डलाई डिसोसिएट गरेर यहाँबाट H निकालेर आफूतिर त ल्याउनु पऱ्यो नि त हो। तर त्यो HCl को बन्ड डिसोसिएसन एनर्जी एकदम हाई हुने हुनाले त्यसले चाहिँ के गर्न सक्दैन, HCl बाट Cl लाई निकालेर Cl को फ्री रेडिकल बनाउन सक्दैन, जसले गर्दाखेरि खारास इफेक्ट पोसिबल नै हुँदैन अगाडिको। र हाम्रो HCl is added according to Markovnikov addition. र एउटा कुरा अझै यहाँ जुन हामीले मार्कोनिकोभ एडिसन पढ्यौँ त्यो चाहिँ मार्कोनिकोभ HCl को लागि होइन मात्रै, हाम्रो H2 को लागि पनि हुन्छ, किनभने त्यसलाई पनि हामी H plus र OH माइनसमा यसरी निकाल्न सक्छौँ। जसलाई हामीले त्यो पोजिटिभ र नेगेटिभमा यदि बन्ड डिसोसिएट गरेर हामी गर्न मिल्छ भने त्यहाँ चाहिँ के हुन्छ त? मार्कोनिकोभ एडिसन नै हुन्छ। अनि till and unless there is a presence of peroxide. Okay, ठिक छ, ओके ठिक छ, बुझ्यो होला। अब अर्को हेरौँ, addition of sulphuric acid, simply add H plus plus HSO4 minus, यो दुइटामा यसको बन्ड डिसोसिएट हुन्छ र यो नेगेटिभ मेरो यहाँ जान्छ र पोजिटिभ मेरो कहाँ जाने भयो त? यहाँ जाने भयो। So in this way addition of sulphuric acid is done. र एडिसन अफ सल्फेरिक एसिडबाट के बन्ने भयो त? मेरो आइसो अल्काइल हाइड्रोजन सल्फेट बन्ने भयो, अथवा टु अथवा होइन यसरी के भन्न सकिन्छ, alkyl two hydrogen sulphate भन्न सक्यो, अथवा second degree alkyl hydrogen sulphate भन्न सक्यो, अथवा आइसो अल्काइल सल्फेट भन्न सकियो। इन this process हाम्रो सल्फेरिक एसिडको एडिसन त्यसरी भइहाल्छ। यसमा चाहिँ के हुन्छ सबभन्दा पहिला मैले के बन्ड डिसोसिएसन हुने भयो, अनि होमोलाइटिक फिजन हुने भयो, त्यसपछि यो नेगेटिभ रेडिकल मेरो यहाँ आउने भयो, यहाँ गएर एट्याच हुने भयो, अनि त्यसपछि कार्बोकेटायनको फर्मेसन भयो, अनि यो जुन फर्स्ट डिग्री कार्बोकेटायन छ त्यसले H प्लससँग रियाक्ट गरेर सिम्पली मेरो के भइहाल्यो? आइसो प्रोपाइल हाइड्रोजनको सल्फेटको फर्मेसन। It is simple, ठिक छ। Mechanism of addition of sulphuric acid simple भइहाल्यो। अर्को के छ? ओरिएन्टेसन, सिम्पली मार्कोनिकोभ एडिसनको अनुसारले ओरिएन्टेसन भयो। अब एडिसन अफ हेलोजन, यो जुन एडिसन अफ हेलोजन छ, ठिक छ, यसको पनि हाम्रो त्यही हुने भयो क्या। तर हेलोजनलाई चाहिँ हामीले गर्न किन मिल्दैन H plus र एक्स माइनसमा किन मिल्ला त? H plus र एक्स माइनसमा यसलाई गर्न चाहिँ त्यसरी मिल्दैन क्या। सो यहाँ चाहिँ के को फर्मेसन हुन्छ? It simply forms, यसको बिचमा चाहिँ ट्रान्जिसन स्टेट हुन्छ जसलाई हामी हेलोनियम आयन भन्छौँ। यसलाई याद राख्नु पर्यो द्याट यदि if you are adding halogens to the alkene there forms a transition state which is known as halonium ion, ठिक छ, हेलोनियम आयन। अनि त्यसपछि त्यसले चाहिँ के बनाइदिन्छ त? हाम्रो भिसिनल हेलाइड बनाइदिन्छ।
भिसिनल हालाइड। भिसिनल हालाइड भनेको के? Vicinal halide is nothing but it is basically हाम्रो दुईवटा हेलोजन एट्याच टु अल्किन के, दुईवटा हेलोजन डाइहेलो अल्किन भनौँ न होइन, त्यसलाई हामी भिसिनल हालाइड पनि भन्न सक्छौँ। सो एडिसन कसरी हुने भयो त? यसको यहाँ बन्ड डिसोसिएसन, यसको त यसको डिसोसिएसन त हुन सक्दैन नि त, तर पनि हामी डिसोसिएसन गरेर यसलाई डेल्टा पोजिटिभ र डेल्टा नेगेटिभ भन्न मिल्यो। र डेल्टा पोजिटिभ र डेल्टा नेगेटिभ यदि यसरी भन्न मिल्यो भने यसको पोजिटिभ यतातिर जाने भयो, यसको नेगेटिभ के हुने भयो त यतातिर आउने भयो, ठिक छ। सो यो जुन छ दुइटै, यसले चाहिँ कसरी एडिसन हुन्छ भने यो दुइटै मेरो यो दुइटै हाइड्रोजनसँग यसरी गएर एट्याच हुनुपर्छ र मेरो यसरीको यो जुन डेल्टा पोजिटिभको फर्मेसन हुन्छ, फर्स्टवाला जुन छ यसरी जान्छ अनि यसरी मेरो हेलोनियम आयनको पोजिसन छ। यो जुन अगाडि अर्को जुन एक्स छ त्यो एक्स मेरो यहाँ छ रेडिकलको फर्ममा, त्यो रेडिकलले फेरि यहाँ जान्छ अनि जसले गर्दाखेरि त्यो रेडिकल डेल्टा पोजिटिभ चार्ज त्यहाँ जुन आएको छ त्यो हेलोनियम आयनलाई केमा चेन्ज गरिदिन्छ र भिसिनल हालाइडमा चेन्ज गरिदिन्छ त्यो अर्को रेडिकल जुन हाम्रो हेलोजनको छ। ओके, ठिक छ। अब यो जुन एडिसन छ नि हाम्रो, यो एडिसन यदि यो जुन एक्सएक्स छ, एक्सएक्स यदि सेम साइडमा हुन्छ भने त्यसलाई हामी सिन एडिसन भन्छौँ। ओके, अघि निस्किँदाखेरि पनि हामीले के भनेको थियौँ, अल्किनमा अघि हामीले जुन डिहाइड्रोहालोजेनेसन पढेको थियौँ, निस्किँदा पनि सिन पेरिप्लानर र हामीले एन्टी पेरिप्लानरको कुरोलाई डिस्कस गरेको थियौँ। सो सेम त्यही वेमा यदि एडिसन पनि हाम्रो सेम आइरहेछ भने त्यो सिन एडिसन भयो र यदि अपोजिट साइडमा यसरी जुन यहाँ एडिसन भएको छ, अपोजिट साइडमा एडिसन भइरहेछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, ट्रान्स एडिसन भन्छौँ। So it's simple, addition of halogen पनि के भयो त हेलोनियम आयनको प्रेजेन्समा हुने भयो। ओके, ठिक छ। अब अर्को छ हाम्रो रियाक्सन अक्सिमर्क्युरेसन र डिमर्क्युरेसन। सो यो पनि इम्पोर्टेन्ट छ, धेरैचोटि सोधिसकेको हो है। Oxymercuration and demercuration is important भन्दा पनि इम्पोर्टेन्ट। अक्सिमर्क्युरेसनबाट धेरै क्वेसन छ, हाइड्रोबोरेसनबाट धेरै क्वेसन हुन्छ। So let's basically see this. अब अक्सिमर्क्युरेसन एन्ड डिमर्क्युरेसनमा हामी यहाँ एउटा मर्क्युरिक कम्पाउन्ड लिन्छौँ, जसलाई चाहिँ हामी के भन्छौँ HgOCOCH3, ठिक छ। के लिन्छ हामी HgOCOCH3 whole two है। यहाँ मैले होल टू लेख्न बिर्सेको छु, यहाँ हाम्रो होल टू पनि हुन्छ। ओके, सो यो कम्पाउन्ड लिन्छौँ। यो कम्पाउन्डलाई हामीले वाटर र THF सँग यदि हामीले ट्रिट गऱ्यौँ भने हाम्रो के फर्म हुन्छ त hydro alkyl mercuric compound form हुन्छ। के फर्म हुन्छ? हाइड्रो अल्काइल, हेर है के फर्म हुन्छ, hydro alkyl mercuric compound. फेरि हेर, hydro alkyl mercuric compound, hydro alkyl mercuric compound यो जुन फर्मेसन छ यही फर्मेसनलाई चाहिँ हामी के भन्छौँ, अक्सिमर्क्युरेसन भन्छौँ। डिअक्सिमर्क्युरेसन यसको तल छ, पहिला अक्सिमर्क्युरेसनको मेकानिजम हेरौँ है त। यसको के छ त, यो जुन हाम्रो HgOCOCH3 छ नि त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो केमा ब्रेकडाउन हुन्छ त, HgOCH3 positive र CH3COO negative, यसमा ब्रेकडाउन भयो। ओके, ठिक छ। अब यो जुन पोजिटिभ छ त्यसले मेरो अल्किनसँग गएर एट्याक गर्छ र अल्किनसँग एट्याक गरिसकेपछि अरू जुन हाम्रो H प्लसहरू आइन्छ त्यसले चाहिँ हाम्रो के बनाउँछ त कार्बोकेटायन बनाउँछ भने यहाँ चाहिँ एउटा नयाँ स्पेसल टाइप अफ कार्बोकेटायन बन्छ, जसमा चाहिँ के हुन्छ भने यो यहाँ गएर एडिसन हुन्छ र यो जुन अर्को बन्ड छ त्यो सिफ्ट भएर कसरी यहाँ बिचमा एउटा ब्रिज जस्तो बनाउँछ, यो हाम्रो मर्क्युरी र यो अर्को कार्बनको बिचमा एउटा ब्रिज जस्तो बनाउँछ। सो यो ब्रिज बन्यो भने यो जुन ट्रान्जिसन स्टेट टाइपको आएको छ अथवा कार्बोकेटायन टाइपको आएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ, मर्क्युरी ब्रिज्ड कार्बोकेटायन। ठिक छ, के भनिन्छ यसलाई अरे मर्क्युरी ब्रिज्ड कार्बोकेटायन भनिन्छ। ओके, ठिक छ। सो यसरी कार्बोकेटायनको फर्मेसन हुने भयो। अब यसरी कार्बोकेटायनको फर्मेसन भइसकेपछि अब चाहिँ हाम्रो केसँग एडिसन भनेको छ हामीले, यसमा चाहिँ वाटर आउने भयो। अब वाटर आइसकेपछि यो वाटरको एडिसन यो डेल्टा पोजिटिभ भइरहेछ नि, जहाँ चाहिँ हाम्रो मर्क्युरी ब्रिज कार्बोकेटायन भइरहेछ त्यहाँ चाहिँ हाम्रो के आउँछ, यो वाटर यसरी एडिसन हुन्छ र यो वाटर एडिसन भइसकेपछि हाम्रो डेल्टा पोजिटिभ चार्ज त हरायो। अब डेल्टा पोजिटिभ चार्ज हराएपछि यो जुन पोइन्ट छ त्यो सिफ्ट भएर माथि जान्छ र यो H2O यसरी फर्मेसन हुन्छ। अब तर H2O छ बिहान, H2O त अब एउटा मोलिक्युल वाटरको मोलिक्युल थोरै टाँसिन सक्छ अरूसँग। त यहाँबाट के हुन्छ भने यहाँ चाहिँ OH रहन्छ र यहाँबाट एउटा के रिलिज हुन्छ त हाम्रो H plus release हुन्छ। ठिक छ, ओके। अब यो जुन H plus release भएको छ नि त्यसमा चाहिँ अब यसमा चाहिँ हामी के हुन्छ, एउटा अर्को वाटर मोलिक्युल आउँछ जहाँ चाहिँ यो यहाँ यो जुन H plus छ त्यो चाहिँ हाम्रो वाटर मोलिक्युलको OH नेगेटिभसँग गएर फेरि पानी नै बनाइदिन्छ र यो H molecule जुन छ त्यो यहाँ गएर एट्याक गरेर हाम्रो के बनाइदिन्छ, हाइड्रोइथाइल मर्क्युरिक कम्पाउन्ड बनाइदिन्छ, यानि कि हाइड्रोअल्काइल मर्क्युरिक कम्पाउन्ड भन। कम्प्लेक्स कम्पाउन्ड पनि होइन यो, तर पनि मर्क्युरी ब्रिज कार्बोकेटायनको फर्मेसनबाट बनेको छ है। यो के हो मेरो हाइड्रोइथाइल मर्क्युरिक कम्पाउन्ड बनाइदिन्छ र यो चाहिँ के हो मेरो अक्सिमर्क्युरेसन रियाक्सन हो। त्यो सिम्पली बुझ्यो होला, इक्जाममा धेरैचोटि सोधिसकेको छ है। ओके, ठिक छ।
अब हेरौँ हामी डिमर्क्युरेसन। डिमर्क्युरेसन चाहिँ सिम्पली छ कि मर्क्युरी हटाउने क्या। डिमर्क्युरेसनमा अरू केही पनि हुँदैन, मर्क्युरीको कम्पाउन्ड यहाँ जति छ HgOCH3 टक्क उडाइदिने, ठिक छ। यो चाहिँ कसरी इन the presence, यसलाई हामी हेर्छौँ NaBH4 को प्रेजेन्समा, ठिक छ। यो चाहिँ डिमर्क्युरेसन के को प्रेजेन्समा अरे? NaBH4 र वाटरको प्रेजेन्समा हुन्छ, जहाँ चाहिँ यो के हुन्छ, यो जुन मर्क्युरी कम्पाउन्ड छ त्यो के हुन्छ, त्यता भागिहाल्छ क्या। ओके, सो यो भागो, यो भागो, यहाँ आएर के एट्याच हुन्छ, एउटा हाइड्रोजन मोलिक्युल एट्याच हुन्छ र हाम्रो के फर्मेसन भयो त? इथानलको फर्मेसन भयो। र यसलाई चाहिँ हामी के भन्छौँ? Demercuration. Okay, so understand oxymercuration and demercuration. अब यसको मेकानिजमलाई चाहिँ एकदम मजाले बुझ्न सकेको छैन अझै पनि, यो कसरी फर्मेसन हुन्छ। ओके, सो अब यो चाहिँ हाम्रो इक्जाममा सिम्पली सिधै सिधै क्वेसन सोधिदिन्छ द्याट एउटा कम्पाउन्डलाई यसरी क्या, जस्तै कुनै पनि कम्पाउन्ड दियो तिमीलाई, अल्केन दियो, जस्तै CH2 double bond CH2, यसलाई चाहिँ पहिला चाहिँ म के गर्छु भने यसलाई पहिला म THF र वाटरको प्रेजेन्समा, ठिक छ, अनि सेकेन्डली म NaBH4 र यसलाई चाहिँ म सिम्पली HgOCOCH3 whole टूको प्रेजेन्समा, NaBH4 slash H2को प्रेजेन्समा यहाँ चाहिँ मेरो कम्पाउन्ड के फर्म हुन्छ भनेर निकाल भन्नु भने चाहिँ के को फर्म हुन्छ त? इथानलको फर्म हुन्छ। राइट विथ मेकानिजम, यस्तो खालको क्वेसन्सहरू चाहिँ सोधेको छ है त। Okay, so this was oxymercuration and demercuration. अब अरूको यसको पार्ट 3 एकछिनमा आउनेछ, एकछिन भन्दा पनि मिन्स अर्को भिडियोमा आउनेछ। सो क्याचअप होइन, यदि तपाईँले हाम्रो अल्किन पार्ट 1 हेर्नु भने प्लिज यार के वेट गर्नुहुन्छ, कतिखेर पढ्नुहुन्छ, एक्जाम आइसक्यो यार। ओके, ल ठिक छ, ल सो जय नेपाल, आजलाई यति नै। अब यसपछि हामी डिल गर्ने छौँ अर्को भिडियोमा हाम्रो हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन हुन्छ, त्यो पनि इम्पोर्टेन्ट छ है। सो ओके ठिक छ, पार्ट 3मा सायद हाम्रो अल्किन चाहिँ सकिन्छ। सो thank you, Jay.